क्रममा हामी कै लागि हामी हाल छिलिमे जलविद्युत आयोजना।
स्वागत गरौँ। यसरी कदर पत्र प्रदान गर्ने क्रममा
जन्मेको गाउँमा हिजोको दिनमा दुःख बाँडिएको थियो भने आज सुख पनि बाँड्न पाए, धेरै खुसी छु। सहयोग गर्ने क्रममा, समाजसेवा गर्ने क्रममा नेपाल चीन केरुङ व्यापार संघको रसुवागढीमा उद्घाटन समारोहमा यहाँहरूको बाक्लो उपस्थिति भयो, त्यसको लागि म अझै पनि सम्झन चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु, जसको कारण तपाई हामीले अहिले पाएका छौँ रसुवा मैलुङ स्याफ्रुबेसी सडक खण्ड बनिरहेको छ। त्यो सडक बने लगत्तै तपाई हामीले 22 किलोमिटर चाहिँ सडक नजिक पर्छौँ। 22 किलोमिटर हामी त्यो सडक उकालो ओह्रालो गर्ने झन्झटबाट मुक्त हुन्छौँ र त्यस्तै सहयोगहरू गरिरहनलाई, त्यस्तै सामाजिक काममा बढिरहनलाई मलाई सदैव तपाईँहरूको साथ चाहिन्छ। यसै क्रममा अब आउने स्थानीय चुनावमा म अगाडि बढ्न कोसिस गर्दैछु। यदि तपाईँहरूको साथ पायो भने म पार्वतीकुण्ड गाउँपालिकालाई नेपालकै नमुना गाउँपालिका बनाउँछु, तर तपाईँहरूको साथ र सहयोग चाहिन्छ। विश्व महाशक्ति चीनको छिमेकीमा छौँ हामी। विश्व महाशक्ति चीनको छिमेकी भएकै कारणले हामीले यो बोर्डरलाई, यो वारी पारीको चाइनिज गाउँ र वारीको चाइनिज गाउँलाई हामीले सिस्टर भिलेजको रूपमा विकास गर्न सक्छौँ, जसको कारण यहाँ उद्योग धन्दा कल कारखाना हामीले खोल्यौँ भने चीनमा हाम्रो सामान निकासी गर्नलाई भन्सार छुट हुनेछ र पारीको पनि सामान यता आउनलाई त्यो सिस्टर भिलेजको सामान वारी आउनलाई भन्सार छुटको कारणले गर्दा हामीले विश्व बजारमा गोल्जुङ साँच्चीकै प्रख्यात हुनेछ।